यो समय मसँग तपाईले भजनसंग्रह 141, गएको हप्ता मैले तपाईलाई परमेश्वरको वचन प्रचार गरेको थिएँ अनि हाम्रो कतिजना अङ्कलहरूले आएर मसँग सेयर गर्दै हुनुहुन्थ्यो, पास्टर बाबु यो वचन साह्रै आशिष लाग्यो। तपाईहरुलाई पनि आशिष लाग्यो? गएको हप्ता के को बारेमा बोलेको थिएँ? त्यहाँ आन्द्रा भुँडी मुटु फोक्सो कलेजो मात्रै थाहा पाउनु भयो क्या हो? त्यति थाहा पाउनु भयो भने पनि राम्रै हो। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। किनभने कोही कोही बेला परमेश्वरले हामी मण्डलीमा नि हामी कति बार लुकाइएका हुँदछौँ अनि लुकाइँदै गर्दाखेरि जहिले पनि यो याद गर्नुपर्दछ, परमेश्वरले हामीलाई कहिले पनि महत्त्वहीन, हेर्नुहोस् है, काम नलाग्ने कुरा कहिले पनि ठान्नुहुन्न। हामी सबै काम लाग्ने परमेश्वरका अङ्ग प्रत्यङ्गहरू, पार्ट्सहरू हौँ। सबैले मसँग भन्नु आमेन, हालेलुया। भजनसंग्रह 141 को 5 पद पाउनुभयो भने चर्को स्वरले आमेन भनिदिनुहोस् त। हामी एकसाथ पढौँ जोससँगले। ल, धर्मी मानिसले मलाई हिर्काउन्, त्यो त मेरो निम्ति के हुनेछ अरे? दया हुनेछ। तिनले मलाई हप्काउन्, त्यो मेरो शिरको निम्ति के हुनेछ अरे? कमान मण्डली, के हुनेछ अरे? तेल हुनेछ। पढौँ है, मेरो शिरले त्यो इन्कार गर्ने छैन, तापनि मेरो प्रार्थना सधैँ कुकर्मीहरूको विरुद्धमा हुँदछ। मैले गएको हप्ता तपाईलाई परमेश्वरले हाम्रो यो मण्डलीमा लुकाइएको पुस्ताको बारेमा प्रचार गरेको थिएँ, तर आज चाहिँ नि म तपाईलाई अभिषेकलाई खिच्ने, परमेश्वरको शक्तिलाई आकर्षण गर्ने, हेर्नुहोस् है, विश्वासी या व्यक्तिको बारेमा हामी कसरी चाहिँ परमेश्वरको अभिषेकलाई खिच्न सक्छौँ। किनभने हामीले जानेको चाहिँ परमेश्वरको अभिषेकलाई प्राप्त गर्न, परमेश्वरको अभिषेकलाई खिच्न, मतिर आकर्षण गर्नलाई चाहिँ हामीले जानेको चाहिँ उपवास एउटा माध्यम हो, प्रार्थना एउटा माध्यम हो, त्यो पनि राम्रो हो। सबैले मसँग भन्नु त आमेन। तर आज नि म तपाईँलाई अभिषेकलाई कसरी हामीले हाम्रो जीवनमा खिच्न सक्छौँ, एट्र्याक्ट गर्न, how we can attract the anointing of God in our life. And we know that through prayer we can attract the anointing, and through the fasting we can attract the anointing. But the Bible revealed there is a other way also. कसरी हामी अर्को तरिकाले पनि परमेश्वरको अभिषेकलाई हामी हाम्रो जीवनमा खिच्न सक्दछौँ। भजनसंग्रह 141 चाहिँ दाऊदले लेखेका हुन्, तर दाऊदले कतिखेर लेखे? कतिजना विद्वानहरूले भन्ने गर्ने गर्दछ साउलदेखि भाग्दै गर्दा, अनि कतिजनाले भन्दछ उसको छोरा अब्सलोमले उसलाई खेदाउँदै गर्दाखेरि। तर यहाँ मजाको नि आजभन्दा 1.5 वर्ष अगाडि मैले कुनै पनि वचन नि आजको भोलि प्रचार गरेको छुइनँ है, धेरै अगाडि म नोट देखाउँछु नि प्रिय तपाईँहरूलाई। कतिजना मेरो घरमा आउनुभयो भने पास्टर तपाईँले 2 वर्ष 1.5 वर्ष अगाडि भन्नुहुँदछ, खोइ डेट देखाउनु, म तपाईँलाई डेट देखाउने छु। तर सबैले भन्नुहुन्छ, तर भन्नुहोस् त, यहाँ बाइबलले के भन्दछ भने नि दाऊदले यसरी भन्दछ, धर्मी मानिसले मलाई हिर्काउन्। हेर्नुहोस् है, मैले त्यतिखेर बाइबल अध्ययन गर्दै गर्दाखेरि यो वचनले मलाई स्ट्राइक गर्यो। यो धर्मी व्यक्ति, पास्टरलाई धर्मी बनाउनु खोजेको होइन, तर एउटा पुलपिटमा आत्मिकी तरिकाले वचनको छडीले हेर्नुहोस् है हामी हिर्काउन सक्छौँ। त्यो हिर्काइ चाहिँ फेरि तपाईँको र मेरो उन्नति हो। आजको मण्डली चाहिँ कस्तो छ भने नि हामी चाहिँ एकदम वचनले एकदम लोइ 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 टाइपको मात्रै सुन्न चाहन्छौँ हामी। हामीलाई करेक्ट गर्ने, हामीलाई हाम्रो जीवन परिवर्तन हुने खालको वचन हामीलाई सुन्न मन लाग्दैन। हामीलाई सन्चो आमाको काखमा जस्तै लेटिने खालको वचन मन पर्दछ। तर सबैले भन्छ तर भन्नुहोस् त, यहाँ दाऊदले के भन्दछ, धर्मी मानिसले मलाई हिर्काउन्, त्यो मेरो निम्ति दया हुनेछ। दाऊदको मेच्युरिटी हेर्नुहोस् न, दाऊदको हिर्काइले पनि कहिले दया हुन्छ र? हुँदैन। सुधारैले कसैलाई दया हुन्छ र? हुँदैन। तर यहाँ दाऊदले के भन्दैछ भने नि, धर्मी मानिसले मलाई हिर्काउन्, त्यो मेरो निम्ति दया हुनेछ, त्यसले मलाई हप्काउन्। हेर्नुहोस् है, यहाँ दाउदले के भन्दैछ? मलाई हप्काउन्, मेरो अगुवाले हप्काउन्, मेरो अगुवाले मलाई आत्मिक छडी लगाउन्, मलाई सुधारुन्, करेक्सन गरून्, त्यो मेरो निम्ति के हुनेछ अरे? दाउदले के भन्दैछ नि यहाँ? त्यो त मेरो शिरको निम्ति तेल हुनेछ। तेलले के जनाउँदछ? दयाले तपाईँलाई केयरिङ जनाउँदछ, वास्ता जनाउँदछ। यो तेलले परमेश्वरको अभिषेक जसले तपाईँलाई एउटा लेभलदेखि अर्को लेभलमा लाँदछ। तर त्यो केबाट आउँदो रहेछ? दाउदले के भन्दैछ? त्यसको सोर्स चाहिँ त्यो अभिषेकलाई खिच्ने हो भने चाहिँ, त्यो तेललाई खिच्ने हो, त्यो मेरो शिरको लागि अभिषेक हुने हो भने चाहिँ त्यो चाहिँ केमा रहेछ अरे? बाइबलले के भन्दछ? धर्मी मानिसको हिर्काई र धर्मी मानिसको हप्काई। मण्डली पुलपिट तपाईँलाई माया गर्ने जग्गा पनि हो, पुलपिट तपाईँलाई काटछाँट गर्ने जग्गा पनि हो। सबैले मसँग भन्नु न आमेन, हालेलुया। तपाईँ चुप लाग्नुभयो भने मलाई केही जस्तो लाग्दैन। किन थाहा छ? किनभने परमेश्वरको वचनले कोही कोही बेला नि काट्दै छाँट्दै गर्दाखेरि मान्छे डाइजेस्ट गर्न, प्रोसेस गर्न साह्रो पर्छ। तर यहाँ बाइबलले के भनेको छ? धर्मी मान्छेले मलाई हिर्काउन्, हिर्काउन्, मलाई सुधारुन्, मलाई करेक्ट गरून्, उनीहरूले मलाई नि छडी लगाउन्, त्यो त मेरो लागि दया पो हुने रहेछ त। आमेन। त्यो मेरो लागि तेल अभिषेक हुने रहेछ। दाउदको नजरमा नि परमेश्वरको जनले उसलाई हप्काउँदै गर्दा त उसको लागि त्यो त के हुने रहेछ अरे? बाइबलले के भनेको छ? तेल हुनेछ। रमेश यहाँ आउनु त। कोही कोही बेला विश्वासीको ठुलो भुल चाहिँ के हो? पास्टरले जहिले पनि अँगालोमा tap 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 tapping मात्रै गरोस्, वाह कफी खानु जाउँ, राम्रो भाइ के चल्दैछ, ठिकै छ, काममा राम्रो पे रेट बढ्दै रहेछ, praise the Lord, hallelujah, tapping गरेको मन मात्रै मन पराउँछ हामी। तर यहाँ दाउदले के भन्दैछ? परमेश्वरको दासहरूले चाहिँ नि ट्यापिङ मात्रै होइन, थपथपाउने मात्रै होइन, कोही कोही बेला सुधार पनि गर्नुपर्छ। अनि कोही कोही बेला विश्वासीहरू चाहिँ ओपन हुन पर्दछ, दैलो खुल्ला राख्नु पर्दछ। पशु बाबु, तपाईँले एक पाइला सारेर मेरो परिवार मेरो जीवनमा आउन चाहनुभयो भने पनि तपाईँलाई म नि सुधार गर्नका लागि, मलाई सुधार गर्नका लागि, वचन बोल्नका लागि म अनुमति दिन्छु। हेर्नुहोस् है, एक समय एकजना पास्टर हुनुहुन्छ जोन बिबिर भन्ने, मैले धेरै अगाडिदेखि यो व्यक्तिको नाम सुनेको। अनि यो व्यक्तिको किताब पढ्दै थिएँ म, अनर भन्ने किताब पढ्दै थिएँ। अनर रिवार्ड भन्ने किताब छ, यदि पाउनुभयो भने पढ्नु होला। अनि त्यो अनर रिवार्डमा म पढ्दै जाँदा पढ्दै जाँदाखेरि एउटा राम्रो टेस्टमनी उहाँले लेख्नु भएको छ। एक दिन उहाँ एउटा चर्चमा पास्टर हायर भएर जानुभयो, एउटा जवान व्यक्ति आउनुभयो अरे, गुड मर्निङ पास्टर, पहिलाको पास्टर त मेरो त साथी जस्तो थियो भनेर। अनि उसले भन्नु खोजेको के हो, अब म तपाईँ पनि मेरो साथी नै हुनुपर्छ भन्नु खोजेको नि त। पास्टर साथी पनि हो, तर उहाँले के भन्नुभयो अरे, तिमीलाई एउटा साथीको रिवार्ड चाहिन्छ कि एउटा अगमवक्ताको रिवार्ड चाहिन्छ? उसले भन्यो अगमवक्ताको। त्यसो भने एउटा पास्टरलाई चाहिँ नि आदर गर्दै गर्दा एउटा अगमवक्ताको रूपमा आदर गर्नुपर्छ। साथीले तिमीलाई करेक्ट गर्न सक्दैन, जहिले पनि good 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 good, तिमीले गरेको राम्रो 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 राम्रो। तर अगमवक्ताले के गर्दछ, ओइ गल्ती छ है, यहाँ गल्ती छ, यहाँ सुध्रिनुपर्छ। सबैले मसँग भन्नु न आमेन हालेलुया। कोही कोही बेला विश्वासीले नि के गर्नु आवश्यक, मैले एउटा फेसबुकमा स्ट्याटस लेखेँ, यदि तपाईँले आफ्नो पास्टरलाई तपाईँलाई सच्याउने अनुमति दिनुहुन्न भने तपाईँले उहाँबाट छत्र छाया पनि प्राप्त गर्नुहुन्न। कोही व्यक्तिलाई हामीले नि सच्याउँदछौँ भने नि हामी उनीहरूलाई के गर्छौँ, ढाकछोप होइन, उनीहरूलाई के गर्दछौँ, एउटा गार्जेनको हामी छत्र छाया दिँदछौँ, कभर दिँदछौँ। आमेन भन्नुहोस् न। कोही कोही व्यक्तिलाई एउटा गाली पर्याप्त हुँदछ चर्च छोडेर जानको लागि, एउटा गाली पर्याप्त हुँदछ त्यो व्यक्ति तोस्रो रोटी जस्तो हो देखाउँदैन। पास्टरको चाहिँ जयमसी जयमसी गर्छ, तर घरमा ऊ जति तोस्रो रोटी कोही फुल्लिएको हुँदैन। हेर्नुहोस् है। तर यहाँ दाउदले के भन्दैछ, धर्मीजनको हप्काई र धर्मीजनको हिर्काई मेरो लागि दया र तेल हुनेछ। कोही विश्वासीले नि प्रार्थनाबाट अभिषेकलाई ग्रहण गर्ला, प्रार्थनाबाट हो, उपवासबाट अभिषेकलाई ग्रहण गर्ला। तर यहाँ दाउदले के भन्दैछ कि मलाई पुलपिटबाट सुधार्दै गरेको वचनले, हिर्काउँदै गरेको वचनले, हप्काउँदै गरेको कुरोले पनि म के गर्दै रहेछु? म अभिषेकलाई प्राप्त गर्दैछु। If your pastor can correct you, they can cover you. If you are ready to live every time you get rebuke, you are not looking for the covering, you are looking for the cover up. कोही कोही विश्वासी कस्तो हुँदैछ, जाँड खाइरहेको हुन्छ, चुरोट खाइरहेको हुँदछ, तास खेलिरहेको हुँदछ, लटरी खेलिरहेको हुँदछ। अनि हामी के भन्दछ, अबै यो विश्वासी त दसवाङ दिने हो है, हामी ढाकछोप गर्न खोज्छौँ। तर बाइबलले त्यो भन्दैन, हप्काऊ भनेको छ। आमेन। गलत बाटोमा हिँड्दैछ भने हप्काऊ, उसलाई सुधार। ऊ त अहिले शरीरमा सङ्घर्ष गर्दैछ, तर त्यो शरीरले उसलाई यति डोमिनेट गर्दैछ, कोही कोही बेला नि शरीरको पापबाट नि मान्छेलाई त्यसको असर चाहिँ उसको आत्मामा सम्म जाँदछ। यसै कारणले गर्दाखेरि नि एउटा पास्टरलाई, एउटा अगुवालाई, एउटा लिडरलाई चाहिँ नि जहिले पनि अनुमति दिनुपर्दछ कि तपाईँलाई जहिले पनि सुधार्ने। आमेन भन्नुहोस् न। तपाईँको जीवनमा बोल्न सक्ने, बहिनी यहाँ गलत हुँदैछ, भाइ यहाँ गलत हुँदैछ। तपाईँले कोयर ग्रुपलाई सोध्नुहोस् कति बार म के गर्छु थाहा छ? उहाँहरूले चुज गर्दै गरेको गाना चाहिँ यो नगाउनु भन्छु, त्यो स्वीकार्दछन् उनीहरूले। किनभने एउटा पास्टरलाई चाहिँ अनुमति दिनुपर्दछ, यो कुरा चाहिँ गर्नु, यो कुरा नगर्नु। अब फेरि पास्टरले कि सबै कुरो जानेको हुँदछ, त्यो भन्न चाहे आधारभूत कुरोमा त हामी सुधार्न सक्छौँ नि त। आमेन, हालेलुया। त्यही भएर बाइबलले के भन्दछ भने नि, अगुवाको अधीनमा, मैले मेरो लागि एडभोकेट गरेको होइन है, हेर्नुहोस् है, मेरो लागि वकालत गरेको होइन यो पास्टरलाई आदर। हाम्रो मण्डलीमा त धेरै आदर हुँदछ। कतिजनाको चर्चमा जानुहोस् त, अबै जुन कन्फरेन्समा गयो भने दुईवटा प्रचार गर्नु लाउँछन्। जुन यत्रो अमेरिकाको म नि 120देखि 30वटा, 120देखि 30वटा सिटीमा गयो कि मेजोरिटी चर्चमा नि दुईवटा विषयमा प्रचार गर्नु लाउँछ, एउटा दसवंश अनि एउटा पास्टरलाई आदर गर्ने, यो दुईवटा विषयमा। तर हामीले अहिलेसम्म कहिले पनि कुनै पनि वक्तालाई नि पास्टर विनयलाई अरू अगुवाहरूलाई आदर गर्नको लागि मण्डलीलाई घोचला भनेको छैन हामीले, किनभने हाम्रो अलरेडी त्यो छ, एकदम आदर छ। सबैले मसँग भन्नु आमेन, हालेलुया। त्यही त भन्दछ नि त बाइबलले कि अगुवाहरूको आज्ञा पालन गर। मेरो लागि वकालत गरेको होइन, कुनै पास्टरको लागि, कुनै एल्डरको लागि, कुनै डिकनको लागि, कुनै लिडरको लागि वकालत गरेको होइन। तर यहाँ बाइबलले के भन्दछ भने नि अधीनमा बस। आउनुहोस् न, हामी हिब्रू 13 अध्यायको 17 पदले के भन्दछ, तिमीहरूको अगुवाहरूको आज्ञा पालन गर, आफ्नो अगुवाको आज्ञा पालन गर्नु। तर म विडम्बनाको कुरो तपाईँलाई थाहा छ, आफ्नो मण्डलीको अगुवाको आज्ञा पालन गर्दैन कि कहाँको अगुवाको आज्ञा पालन गरिरहेको छ। तर हिब्रूको मण्डलीले लेखेको पत्रमा राम्रो हिब्रूको लेखकले के भन्दछ, आफ्नो, तिमीहरूको भनेको छ है, तिमीहरूको अगुवाहरूको आज्ञा पालन गर। आमेन। आज्ञा पालन मात्रै होइन, तिनीहरूको अधीनमा बस्छ। हेर्नुहोस् है, be submissive to your local pastor, local leader. किनकि लेखा दिनुपर्छ भनेर जानेर नै तिनीहरूले तिमीहरूको प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरू आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन। हेर्नुहोस् है, यहाँ लेखकले के रिभिल गर्दैछन् भने नि, मण्डलीको गोठालो, मण्डलीको पास्टर्स चाहिँ नि मान्छेले नियुक्त गरेको होइन, परमेश्वरले नियुक्त गर्नुभएको। अनि किन चाहिँ परमेश्वरले अगुवाले नियुक्त गर्नुभएको भने नि, बाइबलले भन्दछ प्राणको, आत्माको, सबैले भन्नु त आत्माको भन्नुहोस् त, आत्माको हेरचाह गर्नका लागिलाई परमेश्वरले अगुवालाई नियुक्त गर्नुभएको छ। यो आत्मा यति महत्त्वपूर्ण हो नि। यदि तपाईँले बाइबलमा मत्ती 16 अध्यायको 26 पढ्नुभयो भने यो आत्मालाई चाहिँ कुनै कुरोले पनि किन्न सक्दैन, कुनै कुरोसँग साट्न सकिँदैन। तर यही आत्माको लागिलाई परमेश्वरले अगुवालाई के गर्नुभएको छ, नियुक्त गर्नुभएको छ। यदि तपाईँले प्रेसिडेन्टलाई हेर्नुभयो, अब अमेरिकामा प्रेसिडेन्ट के अरे इलेक्सन चल्न आँटेको छ, इन्डियामा अहिले इलेक्सन हुँदैछ, भइरहेको छ। अहिले यो दोस्रो पाँचौँ कि छैटौँ सातौँ चरणको इलेक्सन चाहिँ दुई चरणमा सिद्धिसकेको छ। कुनै पनि पोलिटिकल लिडर चाहिँ के को पछाडि हुँदछ? तपाईँ र मेरो भोटको पछाडि हुँदछ। कुनै पनि बिजनेसम्यान के को पछाडि हुँदछ? पैसाको लागिलाई, नाफाको लागिलाई। तर एउटा अगुवालाई, एउटा पास्टरलाई हेर्नुभयो भने नि उनीहरू तपाईँको पैसाको पछाडि होइन, तपाईँको ब्याङ्क ब्यालेन्सको पछाडि होइन, तपाईँको आदरको इज्जतको पछाडि होइन, तर तपाईँको आत्मालाई हेरचाह गर्नका लागि। सबैले मसँग भन्नु आमेन। पास्टर चाहिँ, लिडर चाहिँ, मण्डलीमा अगुवाहरू चाहिँ नि के को लागि परमेश्वरले नियुक्त गर्नुहुँदछ? तपाईँको हेरचाह गर्नका लागि। आमेन। सबैले भन्दा मेरो हेरचाह गर्नु भन्नुहोस् त। खमन मण्डली अझै चर्को स्वरले मेरो भन्नुहोस् त, हेरचाह गर्न, तपाईँको आत्माको जीवनलाई हेरचाह गर्नका लागि। कोही कोही विश्वासीहरू कस्तो मनोवृत्तिको पनि हुँदछ भने गाडी कुन किन्नुपर्ने त्यो पनि पास्टरले बताइदिनु पर्ने, सल्लाह दिन सक्छ तर निर्णय दिन सक्दैन। कोसँग बिहा गर्नुपर्ने कोसँग नगर्नुपर्ने सल्लाह दिन सक्छ। यहाँ डेन्जर छ है, यहाँ डेन्जर छ है, यहाँ चाहिँ तिमी नि भोलिको दिनमा त्यो निर्णय गर्यो भने तिमी फस्न सक्छ। सल्लाह दिन सक्छौ तर कसैलाई पनि हामी अधिकारको चाहिँ हेरचाह गर्ने मात्रै जिम्मा परमेश्वरले नि एउटा मण्डलीको अगुवाहरूलाई दिन भएको छ। यस कारणले गर्दाखेरि त बाइबलले के भन्दछ, तिमीहरूको मण्डलीको अगुवाहरूको आज्ञा पालन गर अनि अधीनमा बस। किनभने हामी आत्मा, तपाईँको आत्माको हेरचाह गर्दछौँ। जब तपाईँले प्रेरित 20 अध्यायको 28मा पढ्नुहुँदछ, यसरी भन्दछ बाइबलले, तपाईँहरू आफ्नो निम्ति र आफ्नो समस्त बगालहरूको निम्ति सावधानी रहनुहोस्। पवित्र आत्माले तपाईँलाई बगालको जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डलीको हेरचाह गर्नुहोस्। सबैले मसँग भन्नु आमेन। यहाँ लुकाले प्रेरितको पुस्तक लेखेका हुन्, तर यहाँ तपाईँले हेर्दै गर्नुहुँदाखेरि यहाँ बाइबलले के भन्दछ, तपाईँहरू आफ्नो निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधानी रहनुहोस्। हेर्नुहोस् है, चनाखो रहनुहोस्। पवित्र आत्माले तपाईँलाई बगालको जिम्मेवार बनाउनु भएको छ। अगुवालाई परमेश्वरले नि जिम्मा दिनुभएको छ, पवित्र आत्माले जिम्मा दिनुभएको छ। अनि यहाँ बाइबलले भन्दछ उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डलीको हेरचाह गर्नुहोस्। दुई तिनवटा सत्यता यहाँ पाउनुहुँदछ। एक नम्बरमा सत्यता के हो? यहाँ बगाल र मण्डली एउटै हो। कुनै पनि बगालको चाहिँ गोठालो हुँदछ, हो कि होइन भन्नुहोस् त? कुनै पनि भेडाको बगालको बथानको गोठालो हुँदछ। गोठालो बिना नि उनीहरू लाचार हुँदछ। अनि यहाँ बाइबलले के भनेको छ भने नि, तपाईँहरू आफ्नो र बगालको निम्ति सावधानी हुनुहोस्, वाच ओभर। पवित्र आत्माले तपाईँहरूलाई बगालको जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डलीको हेरचाह। हेर्नुहोस् है, पवित्र आत्माले एउटा अगुवालाई, एउटा पास्टरलाई त्यो जिम्मेवार बनाउनु भएको, त्यो बगालको जिम्मा दिनुभएको। अनि पास्टरलाई परमेश्वरले किन चाहिँ एपोइन्ट गर्नुभएको, गोठालोलाई किन परमेश्वरले एपोइन्ट गर्नुभएको हो भने नि, किनभने परमेश्वरले उहाँको रगतले किनिएका व्यक्तिहरूको हेरचाह गर्नका लागिलाई, तपाईँको आत्माको हेरचाह गर्नका लागिलाई परमेश्वरले अगुवालाई नियुक्त गर्नुभएको। आमेन। तर कोही कोही मण्डली कस्तो हुँदछ, कोही कोही विश्वासी कस्तो हुँदछ भने नि, मण्डलीको अगुवालाई बोल्ने अनुमति दिँदैन। तर बोल्नका लागि अनुमति दिनुपर्छ, किनभने स्वर्गीयले नि मण्डलीमा एउटा अगुवालाई नियुक्त गर्दै गर्दाखेरि परमेश्वरले एउटा एजेन्डा दिनुभएको छ, एउटा मिसन दिनुभएको छ, तिमीहरूले बगालको हेरचाह गर। आमेन। अनि त्यो हेरचाह गर्दै गर्दाखेरि हामीले कोही कोही बेला कसो हुँदछ भने उनीहरूलाई हप्काउनु पर्ने हुँदछ, सुधार्न पर्ने हुँदछ। यो नगर, त्यो नगर, त्यहाँ नजाऊ, त्यो नबोल, त्यो नखाऊ भन्दै गर्दाखेरि तँलाई कसले अधिकार दियो भन्दाखेरि नि बाइबलले के भनेको छ, परमेश्वरले नै हेरचाह गर्नको लागि अधिकार दिनुभएको छ। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। प्रेरितको त्यो 20 अध्यायको 28 को नि पद पढ्ने हो भने नि एउटा गोठालोको प्राइमेरी प्राथमिक बोलावट र काम चाहिँ के हो भने हेरचाह गर्ने, अर्को भाषाले भन्यो भने खुवाउने। एउटा नानी जन्माइसकेको बादमा त्यो आमाको एउटा जिम्मा हुँदछ त्यो नानीलाई हुर्काउने, खुवाउने, बढाउने र तन्दुरुस्त बनाउने। एउटा गोठालोको पनि एक्ज्याक्टली त्यही नै काम हो प्रिय। यसै कारणले गर्दाखेरि कोही कोही बेला तपाईँ र मैले यो बुझ्न आवश्यक छ, मैले मेरो अगुवालाई किन पछ्याउने, मेरो अगुवालाई किन अधीनमा बस्ने, किन आज्ञा पालन गर्ने भन्दाखेरि नि गोठालोले चाहिँ तपाईँलाई जहिले पनि हेरचाह गर्ने काम गर्दछ, खुवाउने काम गर्दछ। जब तपाईँले भजनसंग्रह 23:1-2 पढ्नुहुँदछ, बाइबलले यसरी भन्दछ, परमप्रभु मेरो गोठालो हुनुहुँदछ। सबैले भन्दा गोठालो भन्नुहोस् त, सबैले सर्को स्वरले भन्नु त, गोठालो भन्नुहोस् त। परमेश्वर हाम्रो गोठालो हुनुहुँदछ, हामी सबैको गोठालो हुनुहुँदछ। तर जब परमेश्वरले लोकल मण्डलीको कुरा गर्दै हुनुहुन्छ नि, लोकल मण्डलीलाई परमेश्वरले नेतृत्व दिँदै गर्दाखेरि ती व्यक्तिहरू चाहिँ गोठालो हुन्। अनि त्यो गोठालोको प्राइमेरी काम चाहिँ के हो भने नि, खुवाउने हो, तपाईँलाई हेरचाह गर्ने। किनभने नि गोठालोको प्राइमेरी काम भनेकै नै हेरचाह गर्ने हो, खुवाउने हो। तर कोही कोही बेला हामी खुवाउनको लागि अनुमति दिँदैनौँ। मलाई चाहिएको फ्रेन्च फ्राई ल्याऊ, मलाई मन परेको वचन ल्याऊ। तर कोही नानी पनि नि, नानीले मन परेको खानेकुरा खाएर हुर्किएको हुँदैन, कहिले पनि हुर्किएको हुँदैन। आमाले जे कुरो यो मेरो नानीको लागि हेल्दी छ, स्वास्थ्य पौष्टिकले भरिएको छ भन्ने त्यही कुरो चाहिँ खुवाउँछ। हेर्नुहोस् है, खुवाउँछ। आजको दिनमा तपाईँले हेर्नुभयो भने ब्यारिकले फ्रेन्च फ्राई पायो भने यताउता केही हेर्दैन, देब्रे हात चलाउँछ, यस्तो गरेर चिम्टीले तानेको जस्तो यस्तो गरेर तान्छ फ्रेन्च फ्राई। हेर्नुहोस् है, अब नुडल भेटायो भने केही गर्दैन, यता खसीको मासु राखौँ कि कुखुराको राखौँ कि केही राखौँ, केही भेटाउँदैन। चाउमिन चाहिँ हो भने देब्रे हातले सुर्रै लान्छ र त्यही नुडल च्याप्प समात्छ, जे जे उसलाई मनपर्छ। तर नानीहरू चाहिँ मन परेर मन परेको खानेकुरा खाएर हुर्किएको होइनन्। उनीहरूलाई बाउआमाले कुन चाहिँ पौष्टिक हो, अनि मण्डलीमा पनि त्यही कुरो पस्किँदछौँ हामी, जसले तपाईँलाई अनन्तताको लागि रेडी बनाउँदछ। आमेन, हालेलुया। कोही कोही बेला तपाईँलाई नै यो वचन त मेरो लागि त साह्रै पचाउन नसक्ने भयो, त्यही त तपाईँलाई चाहिन्छ त। आमेन, त्यही चाहिन्छ तपाईँलाई। अनि यहाँ बाइबलले के भन्दछ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुरोको अभाव हुँदैन। एक पदमा मात्रै हामी जान्छौँ, तर गोठालोले कहाँ लाँदो रहेछ? उहाँले मलाई हरियो खर्कामा लानुहुन्छ। कहाँ लानुहुन्छ अरे? अब अहिले क्याब्रिनालाई हामी खुवाउँदैनौँ, थपकना भात पस्केर त्यहाँ राखिदिन्छौँ, खाने काम उसको। अनि अगुवाको काम पनि के हो? पस्किएर दिने काम हो। हरियो खर्कामा लगेर लेटाउनु हुँदछ। अब विश्वासी आइफोन लगेर गएर के गर्छ? हरियो खर्कासँग फोटो पो खिचिरहेको छ। यहीँ पनि मण्डलीमा के हुन्छ, वचन प्रचार भइरहेको हुँदछ, कोही घोप्टो परेर मोबाइल खेलिरहेको हुन्छ, हरियो खर्का त्यही छ। खाने काम चाहिँ भेडाको हो नि त। आमेन भन्नुहोस् न। त्यो यहाँ बाइबलले के भन्छ, एउटा गोठालोको प्राइमेरी काम नै खुवाउने हो, हेरचाह गर्ने हो। तर घाँस काटेर लिएर आउँदछ, अनि कहिले पनि सानो नानीलाई जस्तै नि मुख आँ गर गर तँ त भोकाइस ख्वाप्प लगेर त्यो बोतल लगाइदिएको जस्तो हुँदैन। जब जब तपाईँ आत्मिकीपनमा सानो हुनुहुँदछ त्यस्तै हो। भाइ यूहन्ना 3:16 यहाँ भन्छ, यो भन्छ, यो भन्छ, तर तपाईँ बढ्दै गयो भने, अब अहिले म कति वर्षको भएको छु, अनि मेरो आमाले अहिले पनि थपकना मुसेर चाहिँ लु खा खा भने मेरो छोरीले ए अब सुहाउँदैन। सानो हुँदा त सुहाउँछ, तर ठुलो भएर सुहाउँदैन। विश्वासी पनि नि यहाँ बाइबलले के भन्दैछ, गोठालोले पस्किँदै गर्दाखेरि नि तपाईँ र मेरो काम चाहिँ खाने हो। आमेन। अब त्यो हरियो चौरमा लेटाइदिनु भएको छ परमेश्वरले, तर विश्वासी खानु त होइन, अर्कोलाई पो हेरिरहेको छ, अर्कोलाई पो हेरिरहेको छ, अर्कोको हरियो घाँस देख्छ, अर्कोको चर्चलाई हेर्छ, अर्कोलाई हेर्छ, अर्कोलाई हेर्छ। तर यो मण्डलीमा उत्पादन हुँदै गरेको हरियो परमेश्वरको वचन खान आवश्यक छ। आमेन। कोही मान्छे पाहुना गएर नि एकदम पुस्टाएर आएको देखेको छैन, किनभने पाहुनामा धेरै लामो समयसम्म राख्दैन कसैले पनि। एकजना व्यक्ति साह्रै अल्छे, बिहा गरेको मान्छे, अनि पाहुना गएछ। पाहुना गएपछि त 15 दिन भइसक्यो जाँदैन अरे त।
अनि घरको मालिकले भनेछ, तिमीलाई बुढीको नाना नानीको याद भएन? अपुइ हो नि हौ, कस्तो सम्झायो आज त भनेछ। साथी हराएछ, लु ओखती नै भएछ यो मान्छे गयो भनेछ। बेलुका त टुप्लुक्क आइपुग्यो अरे, मलाई परिवारको याद भयो, त्यो भएर परिवारै लिएर आएको छु भने। हामी पाहुना लागेको कारणले गर्दाखेरि नि कहिले पनि बलवान हुँदैन। हाम्रो घरमा पाक्दै गरेको खानाबाट नि बलवान हुँदछौँ। अनि यहाँ बाइबलले के भन्दछ? परमप्रभु मेरो गोठालो हुनुहुन्छ। आमेन भन्नुहोस् न। तर त्यो गोठालोले के गर्दैछ? हरियो चौरमा लाँदैछ। तपाईँलाई यहाँ हरेक अगुवाहरूले वचन पस्किँदै गर्दा यो मेरो हरियो चौर हो। अब कतिजनाले भन्छ, होइन यो गाईबाट किन दुध दुनु नसकेको? गाईले घाँस खाए पो त। घाँस नखाइकन चाहिँ नि कहिले पनि गाईबाट दुध हामी दुन सक्दैनौँ। यदि त्यो गाईले चाहिँ नि अरूको लागि आशिषको कारण हो भने चाहिँ पहिला आफूले खान थाल्नु पर्यो। आमेन भन्नुहोस् न, हालेलुया। गोठालोको पहिलो प्राइमेरी काम नै त्यही भएर कोही कोही बेला नि तपाईँलाई वचनबाट नि कडा वचन आयो भने पनि के भन्नु, यो मेरो लागि हरियो घाँस हो। आमेन। कोही कोही बेला तपाईँलाई सुधारको, किनभने हामीले पहिले पदमा के पढ्यौँ, के अरे धार्मिक मान्छेको हप्काई र कुटाई चाहिँ मेरो लागि दया र अभिषेक भएको छ, तेल भएको छ। परमेश्वरको वचन तपाईँको लागि आउँदै गर्दाखेरि यिनीहरूलाई के गर्नु, डाइजेस्ट गर्नुहोस्। कोही कोही बेला गाह्रो पर्छ, कोही कोही बेला तपाईँको आत्मिक जीवनलाई हल्लाउँदछ, तर यसलाई एक्सेप्ट गर्नुहोस्। आमेन। दोस्रो सत्यता चाहिँ के हो भने नि यो पदको आधारमा कि परमेश्वरले नि एउटा गोठालोलाई चाहिँ नि के को लागि एपोइन्ट गरेको हुँदछ? सुरक्षा गर्नका लागि। सबैले भन्दा सुरक्षा भन्नुहोस् त। सबै जनावर चाहिँ नि आफैलाई सुरक्षा गर्न सक्छ। हामीलाई कसैले आक्रमण गरोस् त यसरी बस्छौँ हामी, आइज त, आइज त। कसैले पनि हामीलाई आक्रमण गरोस् है, हामी डिफेन्स गर्न सक्छौँ। तपाईँले साँपलाई आक्रमण गर्नुहोस् त, यस्तो गरेर बस्छ। हात्तीलाई आक्रमण गर्नुहोस् त, सुँड यस्तो गरेर बस्छ। बाघलाई आक्रमण गर्नुहोस् त घुर्र, सिंहलाई आक्रमण गर्नुहोस् त यस्तो गर्जिँदछ। सबैको डिफेन्स मेकानिजम हुँदछ। प्रतिरक्षा गर्ने नि, आफ्नै सुरक्षा गर्ने नि के हुँदछ, उनीहरूकोमा मेकानिजम हुँदछ। तर भेडाकोमा हुँदैन, भेडाकोमा हुँदैन। अनि बाइबलले हामीलाई के भनेको छ? बाख्रा भनेको छैन, भेडा भनेको छ। बाख्रा नभनेको ठिकै हो जस्तो लाग्छ मलाई। बाख्रालाई बाँध्नै सकिँदैन। तर बाइबलले के भनेको छ? हामी विश्वासीलाई भेडासँग तुलना गरेको छ। अनि भेडाको के हुँदैन, आफैले आफूलाई सुरक्षा गर्ने। त्यही भएर परमेश्वरले मण्डलीमा किन पास्टरलाई नियुक्त गर्नुभएको, किन अगुवाहरूलाई नियुक्त गर्नुभएको? किनभने परमेश्वरले नि एउटा भेडाको लागिलाई सुरक्षा प्रदान गर्नका लागिलाई। मैले केही वर्ष अगाडि तपाईँलाई अगाडिको इस्टर सन्डेमा एउटा वचन बोलेको थिएँ। भेडालाई गोठालोले नि यो भेडाको कानमा के गरिदिन्छ? तेल लगाइदिँदछ। किनभने यो तेल कानमा लगाइदियो भने नि कुनै पनि किरा फट्याङ्ग्रा नि तेलको त्यो कानको भित्र गएर एउटा भेडालाई मार्नु छ भने नि केही गर्नु पर्दैन अरे। यहाँ तपाईँले जुका राखिदिनुहोस्, यहाँ तपाईँले किरा राखिदिनुहोस्, अनि त्यो किरा चाहिँ नि भित्र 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 गएर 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 टाउकोमा नि उसलाई यस्तो असर भित्र गर्छ अरे। अनि उसले केही गर्नु परेन, त्यो कुरो चाहिँ सहनु नसकेर उसले आफै टाउको डेम कि डेम डेम कि डेम पारेर भेडा आफै नै मर्छ। कोही कोही बेला विश्वासीले पनि के गर्दछ, आफ्नो पास्टरको वचन चाहिँ सुन्दैन, आफ्नो अगुवाहरूको वचन सुन्दैन, अनि के गर्दछ उनीहरू भएको नभएको सबै व्यक्तिहरूको राम्रो प्रचारकहरूको सुन्नुहोस्। तर सालखालामा हुन्छ नि त्यो के अरे सबैको सालाखालामा वचन सुन्नु हुँदैन। हामीले कोबाट सुन्नुपर्ने हामीलाई थाहा हुन आवश्यक छ। किनभने यहाँबाट भित्र जाँदै गरेको कुरो चाहिँ नि एकदम डेन्जर हो। यहाँबाट सुन्दै गरेको कुरो चाहिँ पुरा डेन्जर हो प्रिय। यसै कारणले गर्दाखेरि एउटा गोठालोले चाहिँ के गर्दछ, यो भेडालाई सुरक्षा गराउनका लागि के गर्दछ, यहाँ तेल लगाइदिँदछ पुरानो नियममा। अनि तपाईँलाई म बताउँ, परमेश्वरको वचन पनि नि तपाईँको लागि यो कानको लागि नै एउटा अभिषेकको कुरा जस्तै हो, तेलको जो कुरा जस्तै नै हो। सबैले मसँग भन्नु न आमेन, हालेलुया, हालेलुया।
परमेश्वरले एउटा अगुवालाई किन नियुक्त गर्नुहुँदछ, एउटा पास्टरलाई किन नियुक्त गर्नुहुँदछ कि तपाईँको भेडाहरूलाई चाहिँ नि सुरक्षा गर्नका लागिलाई। आमेन। तेस्रो कुरो चाहिँ नि म तपाईँलाई यहाँबाट बताउन चाहन्छु, give space to your pastor to correct you. आफ्नो पास्टरलाई नि तपाईँलाई सुधार्नका लागिलाई कोही कोही बेला तपाईँको छेउमा आएर नि अङ्कल यस्तो गर्नु हुँदैन है भन्दाखेरि नि यो त मेरो अधिकारको कुरो नभन्नु, सुध्रिन आँट गर्नुपर्छ। साँच्चै नै प्रभुको दासले बोलेको हो, यो कुरो चाहिँ नि मैले मान्न पर्दछ है, भन्न पर्छ हामीले। आमेन। किनभने एउटा पास्टरलाई नै परमेश्वरले त्यति नियुक्त गर्नु भएको न, पुलपिटमा उभियो अनि तपाईँलाई घाँस मात्रै दियो, तर तपाईँले त्यो घाँसभित्र चाहिँ नि बा काँडा छ कि के छ कि कसो छ कि भनेर नछुट्याउने व्यक्ति भयो भने नि तपाईँ के हुनुहुँदछ, मान्छेको पो हात हुन्छ र सेग्रिगेट गर्नु सक्छ, छुट्याउन सक्छ, तर भेडाको हुँदैन। त्यही भएर उसले जे खायो भने पनि भरे उसकै लागि असर हुँदछ। तर यहाँ बाइबलले के भन्दछ भने नि सुधार बिना चाहिँ नि सुधारलाई जसले घृणा गर्छ बाइबलले भन्छ मर्छ। हो, जब तपाईँले हितोपदेश 15:10 पढ्नुहुँदछ, आफ्नो मार्ग त्याग्नेले कठोर ताडना भोग्न पर्छ, जसले सुधारलाई घृणा गर्छ त्यो मर्नेछ। कतिजनालाई हामीले रक्सी नखाऊ भन्यो, सुनेको भए पो त। कतिजनालाई चुरोट नखाऊ, सुनेको भए पो त। कतिजनालाई नि बुढी नकुट, बुढासँग झगडा नगर, सुनेको भए पो त। सुध्रिनै चाहँदैन, लटरी नखेल है, तिमीहरूको परिवार चाहिँ थाङथिलो हुन्छ भन्दा सुन्न चाहेको भए पो त। अनि यहाँ बाइबलले के भनेको छ भने नि जसले सुधारलाई घृणा गर्छ, those who hate the correction they will die, eventually they will die. उनीहरूको आर्थिक क्षेत्रमा मर्छ, उनीहरूको सम्बन्धको क्षेत्रमा मर्छ। यसै कारणले बाइबलले के भन्दछ भने नि सुधारलाई प्रेम गर, सुधारलाई घृणा नगर। आमेन। किनभने नि पास्टरले सुधार्दै गर्दाखेरि तपाईँलाई के गर्दै गरेको हुन्छ, बाहिरको कुरो जो चाहिँ परमेश्वरले नचाहेको कुरो तपाईँबाट निकाल्दै गरेको हुन्छ। एउटा भेडालाई चाहिँ नि एउटा गोठालो किन चाहिन्छ भने नि उसलाई नि सबै बाहिरको कुरोबाट सुरक्षित गर्नको लागि। एउटा भिडियो देखाउँछु म। यो एउटा भेडा हो, अनि यो चाहिँ 5 वर्षदेखि कहाँ के भएको रहेछ, जङ्गलमा चर्दै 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 बजाइदियो, चर्दै चर्दै गएको 5 वर्ष पछाडि एकजना मान्छेले देखेको, उसकोमा यति त्यो बाहिरको कपालहरू आयो, उसले आफैलाई क्लिन गर्नै सकेन। हेर्नुहोस् है, तर त्यो क्लिन गर्नु नसके कहाँसम्म आइसकेको छ त्यो, अगाडि गरौँ त, अगाडि कहाँसम्म आएको छ, लु उसको मुखमा आएर नि ऊ निसासिन आँटेको छ, तर उसले आफैलाई आफैलाई क्लिन गर्न सक्दैन, उसले आफैलाई आफैलाई के गर्न सक्दैन, बाहिरको त्यो कपालहरू नि उसले काटछाँट गर्न सक्दैन। तर कसैले त के गर्छ हेर्नुहोस् त, पहिला त्यत्रो त्यो बाहिरको भएको कति राम्रो रहेछ। विश्वासीलाई पनि पास्टरले नि मात्नु हुँदैन, तास खेल्नु हुँदैन, लटरी जानु हुँदैन, पर स्त्रीहरूसँग आँखा गाड्नु हुँदैन, पर पुरुषसँग आँखा गाड्नु हुँदैन, काममा जाऊ, घरमा आऊ, हो म आफ्नो परिवारसँग के अरे समय बिताऊ, हो मण्डली आओ, प्रभुको राज्यमा काम गर भन्दै गर्दाखेरि नि त्यो चाहिँ तपाईँको हानि होइन, तपाईँलाई ह्याम्बरिङ गरेको होइन। बाहिरको त्यो कपालहरू यो भेडालाई काटेर नि चिटिक्क बनाएको जस्तै नि त्यो बाहिरको कुरोहरूलाई चाहिँ काटछाँट गरेको, जसले तपाईँलाई निसासिन सक्दैन। आमेन। यो भेडा चाहिँ कस्तो हो भने नि प्रिय, उसको कपालहरू नि यो भुत्लाहरू आइपुग्छ कि ऊ त्यो आफैले काट्नै सक्दैन। पास्टर दादीराम यहाँ हुनुहुँदछ, उहाँको कपाल यो अमेरिका आएदेखि काट्नु परेको छैन कसैले पनि। एउटा के मेसिन छ घुर्र पार। मान्छेले आफैलाई सुधार गर्नु सक्छ तर भेडाले सक्दैन। अनि विश्वासीलाई पनि भेडा भनेको छ। त्यही भएर यो मण्डलीमा आइतबार प्रचार गरेको भने जसले पनि प्रचार गर्ने सुधार्ने कुरो मात्रै गर्छ, हो कि होइन भन्नुहोस् त? किन? किन परमेश्वरले त्यो तपाईँको जीवनबाट काटछाँट गर्न चाहनुहुँदछ। एकोहोरो लाग्नु हुँदैन। कोही कोही विश्वासीहरू कस्तो हुन्छ भने नि एक हप्ता राम्रो हुँदछ, अर्को हप्ता फेरि त्यही पाप काममा जाँदछ। अर्को भिडियो देखाउनुहोस् त। भेडा चाहिँ कस्तो हुन्छ, गोठालोले निकाल्दैछ, हामी पनि आइतबार निकाल्छौँ वचनबाट। हेर्नुहोस् है, कस्तो मेहनत परिश्रम गरेर निकाल्यो, तर भेडा कस्तो हुन्छ हेर्नुहोस् है। अब देख्नुभयो? रक्सीमा नजाऊ भन्यो, हो pastor, good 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 good, हो नि हो। फेरि जसो तसो बाहिर निकाल्यो, पाप कामबाट बाहिर निकाल्यो, यता उता हेर्छ पास्टर देखेन भने नि गएर गएर लम्मै पस्छ, फेरि देखाउँ, फेरि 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 फेरि। हामी पास्टर लिडरहरू पनि यति नै मेहनत गर्छौँ, योभन्दा धेरै मेहनत गर्छौँ तपाईँको लागिलाई। त्यहाँ जानु हुँदैन, तर विश्वासी कसो गर्छन्? फेरि गयो त्यही लटरीमा, फेरि गयो त्यही पापमा। त्यही भएर परमेश्वरले गोठाला राख्नु भएको, किनभने भेडा चाहिँ के गर्दछ, बाहिर निकाल्यो, तानेर ऐ, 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 तरिकाले बाहिर निकाल्यो, फेरि जाने त कहाँ हो? त्यही पाप काममा। तपाईँलाई म भनौँ, पुरानो समयमा 6 फिट टाइपको गोठालोको लौरो र लट्ठी हुन्थ्यो। हेर्नुहोस् है, यो एउटा पाटो छ यहाँ, यो चाहिँ कस्तो हो भने नि, भिरमा जानु जानु आँट्यो भने नि गोठालोले के गर्थ्यो, परै बसेर भए पनि के गर्थ्यो, जानु हुँदैन ए, जानु हुँदैन ए, जानु। हामी पनि मण्डलीमा पुलपिटबाट त्यसै भन्छौँ, बेविचारमा जानु हुँदैन, यता आऊ, सङ्गतिमा आऊ है, सङ्गतिमा आऊ, उता जाँड रक्सीमा जानु हुँदैन है, यता आऊ, यता सङ्गतिमा, सङ्गतिमा, परमेश्वरको मान्छेको भेलामा के को गोड्डी दोकानमा गइरहेको छ, यता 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 आऊ, यता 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 आऊ। बाइबल नपढ्ने व्यक्तिहरूको भिडमा किन गएको, यता आऊ, यता आऊ, यता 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 आऊ, यता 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 यता, यसरी तान्नु खोज्छौँ कि। तर विश्वासी कति बाटे छ, थपक्कन नि यो चाहिँ टक्कै के गर्छ, थपक्कन निकालेर नि के गर्छ, बाठे नै विश्वासी थपक्कन निकालिदिन्छ। अनि उसले भन्छ, ए, मेरो पास्टरलाई त मैले 3 चित खेलाइदिएँ नि, तर उसलाई थाहा छैन कि यो पास्टरले चाहिँ उसलाई के गर्दैछ थाहा छ, पाप कामबाट सुरक्षा गर्दैछ। आमेन, हालेलुया। सबैले भन्नु हालेलुया। वचनको लागि ताली बजाएर धन्यवाद दिउँ न हामी, हालेलुया। हेर्नुहोस् है, अनि यो गोठालोको लठीको नि, यो स्टाफको, यो उहाँको लौरो र लठी, यो पुरानो नियममा गोठालाहरूले यस्तो आङ्कुसे तान्नका लागिलाई, तर कोही कोही भेडा कस्तो हुन्थ्यो थाहा छ, यो आङ्कुसेलाई पनि टेर्दैन थियो, अर्कोपट्टि छ यहाँ, अर्कोपट्टि छ। लो के गर्थ्यो थाहा छ गोठालोले, मान्दैनस् मान्दैनस्, ट्याङ, उनीहरू घाइते हुन्थ्यो, तर गोठालोले के गर्थ्यो, यही थुमालाई बोकेर नि आफ्नो आफ्नो साथमा लान्थ्यो, आफ्नो आफ्नो साथमा लान्थ्यो। एक दिन एल्डर थर्कले मलाई एउटा कुरा भन्नुभएको अझै पनि थाहा छ। पहिला क्याम्पमा सेवकाई गर्नुहुँदा एकजना मान्छे पटक्कै टेर्दैन थियो अरे, माथेको माथे पास्टरको पालो एक दिन चाहिँ बोलाएर एक झापड दिएको र अर्को पालो दिनदेखि त नि खानै छोड्यो अरे। अब अमेरिकामा त्यो गर्नु त मिल्दैन, तर वचनको झटाराई चाहिँ म झटार्छु झटार्छु झटार्छु, टेर्नु नटेर्नु, प्रभु मैले हेरचाह त गरेकै मान्दैन त, बथानमा आऊ चर्चमा आऊ भनेको नि प्रभु भनेकै हो। आङ्कुसे पनि लाएको, यताबाट पनि ड्याम्मै दिएको, वचनले पनि दिएको, यसरी पनि तानेको हो, तर मान्दैन। तर अब यसको लेखा मैले दिनु पर्दैन। अगुवाले तपाईँलाई किन सुधार गर्नु खोज्छ थाहा छ? किनभने एक दिन हामीले लेखा दिनुपर्छ। अनि त्यो लेखा दिँदै गर्दाखेरि नि मैले त तेरो हातमा यस्तो आङ्कुसे दिएको थिएँ त, किन नतानेको? अर्कोपट्टि पनि दिएको थिएँ त मैले, किन वचनबाट नहिर्काएको? जतिजना वचन हेर्दै हुनुहुन्छ नि, परमेश्वरको वचन त्यो त्रिशूल होइन तपाईँलाई घोच्नका लागिलाई। परमेश्वरको वचन तपाईँको लागिलाई के हो थाहा छ? एउटा गोठालोको हातमा भएको नि एउटा लठी जस्तै हो। तपाईँ पाप काममा नि जानु खोज्दै गर्दाखेरि के गर्यो, यहाँ हेर्नुहोस् त, कहाँ तान्यो उसले? खुट्टामा तान्यो। के गर्यो उसले? तान्दैछ तान्दैछ तान्दैछ। कोही कोही बेला चर्चको अगुवाले के गर्छ, परैबाट पुलपिटबाट तपाईँलाई के गर्छ, यसरी तान्दै गरेको हुन्छ, उता नजाऊ है भने। अनि यो पनि टेरेन भने को जान्छौँ हामी? अगुवाहरू घर घर जान्छौँ। देख्नु भएको छ? यस्तो गर्नु हुँदैन ए भाइ बहिनी हो, यस्तो गर्नु हुँदैन।
अब घर घर गएर ड्याम ड्याम हिर्काउँदाखेरि पनि मानेन भने के हुन्छ? अब त्यसको लेखा चाहिँ मैले दिनु पर्दैन। तर अगुवाले तपाईँलाई उयो नै पार्यो भने कोही कोही बेला तपाईँलाई मन पर्दैन नि हामीले भनेको कुरा, तपाईँलाई हिर्काएको जस्तो लाग्छ, तर तपाईँले आत्माको आँखाले चाहिँ हेर्नु भने नि हामी तपाईँलाई बोकेर हिँडिरहेको छौँ, बोकेर हिँडिरहेको छौँ। जसलाई गाली गरेको हुन्छ त्यसैको वरिपरि कुदिरहेको हुन्छौँ हामी। देख्नु भएको छ तपाईँले? उसलाई नै म्यासेज, तिमी ठिकै छौ, राम्रै छौ, राम्रै छौ, मैले गाली गरेकोले बाद तिमीलाई अलिकति चोटै पो लाग्यो कि। अहिलेको मण्डली चाहिँ कस्तो छ भने चोट पनि पाउन चाहँदैन, खालि पास्टरको काखमा कोखाइ, लिड पनि मलाई नै, वचन बोल्ने पनि मलाई नै, नाम पनि मेरै मात्रै लिएर आओस् भनेर यो लोइ लोइ तपाईँको नामै लिएन भने पनि पास्टरले पर बसेर पनि नि तपाईँलाई के गरिरहेको हुन्छ? वास्ता गरिरहेको हुन्छ। आमेन, हालेलुया, हालेलुया। एक दिन दाउदले बेथसेदासँग पाप गर्छ है, नानी पनि जन्मिन्छ, अर्काको बुढीलाई आँखा ताकेको, अनि व्यभिचार भइसक्छ। त्यसको बादमा 2 वर्ष बितिसकेको हुन्छ, नानी जन्मियो, नानी जन्मिसकेर अलिक ठुलो भइसक्यो, करिबन 2 वर्षको बादमा नि परमेश्वरले कसलाई पठाउनुहुन्छ? नाथानलाई पठाउनुहुन्छ। अनि नाथान पनि राम्रो हो नि, पहिला चाहिँ परैबाट के गर्दैछ, एउटा यस्तो थियो कि गाउँमा धनी व्यक्ति थियो, गरिब व्यक्ति पनि थियो कि, त्यो धनीकोमा पाहुना आयो, अनि पाहुना आउँदाखेरि चाहिँ नि त्यो गरिब मान्छेको थुमा भाग चाहिँ आफ्नो बगालबाट गरेन, तर गरिब मान्छेको एउटै भएको भेडा चाहिँ काटेर खायो, कस्तो रिसाउँछ दाउद। अनि नाथानले दाउदलाई के भन्दछ, त्यो व्यक्ति चाहिँ तपाईँ नै हो, किनभने तपाईँले अर्को स्त्रीसँग व्यभिचार गर्नुभएको छ, तपाईँले त्यो स्त्रीको श्रीमानलाई मारिदिनु भएको छ। ऊ राजाको पोजिसनमा भएको व्यक्ति उसले के भन्दछ थाहा छ? दोस्रो सामुएलमा पढ्नुहोस् न, उसले के भन्दछ, साँच्चै नै मैले परमेश्वरको विरुद्धमा पाप गरेँ। परमेश्वरले पठाउँदै गर्नु हुँदाखेरि नि उसले के गर्न सक्थ्यो थाहा छ? साउललाई जस्तै नि परमेश्वरको अगमवक्ताहरूलाई झ्यालखानमा हाल्न सक्थ्यो, तर उसले गरेन। तपाईँलाई परमेश्वरको दासहरूले नि कहिले पनि नि परमेश्वरको दासले तपाईँको जीवनमा बोल्दै गर्दाखेरि नि कहिले पनि नि यो शैतानबाट नभन्नु। अब कोही कोही त हुन्छ। एउटा पहाडमा पास्टर हुनुहुन्थ्यो, विश्वासीले उहाँले भनेको नाम मानिदिएपछि चाहिँ भोलि चाहिँ शनिबारको सेवामा चाहिँ उठेर छ नि तिम्रो गाडी चाहिँ पल्टेर मर्नेछ भनेर भन्थ्यो अरे। तर आज हामीले त्यो कहिले पनि भनेका छैनौँ। तपाईँलाई भन्दै गर्दाखेरि नि नाथानले दाउदलाई भन्दै गर्दाखेरि दाउदले के गर्यो, मैले त साँच्चै परमेश्वर सबैले भुलिसक्यो, तर बाइबलले के भनेको छ, नाथानलाई परमेश्वरले पठाउँदै गर्दाखेरि नि, परमेश्वरले नाथानलाई पठाउँदै गर्दाखेरि दाउदले के भनेको छ, साँच्चै नै मैले पाप गरेको छु। उसले परमेश्वरको जनको हप्काइलाई सुधाराइलाई नै उसले आमेन भनेको छ। सबैले भन्नु न आमेन। हामी उत्साह त आमेन भन्छौँ, तर प्रश्न यहाँ छ, जब परमेश्वरको दासहरूले दासीहरूले तपाईँलाई केही सुधार गर्दै गर्दाखेरि नि म दाउद जस्तो नि सुध्रिन पर्छ। अनि म तपाईँलाई के भन्न चाहन्छु भने नि, परमेश्वरले कहिले चाहिँ तपाईँलाई धेरै सुधार्नुहुन्छ थाहा छ? जहिले तपाईँ नि मृत्युको अन्धकारमय घटीमा भएर जानुहुन्छ, जब तपाईँ साह्रो पर्छ, जब तपाईँ बिरामी हुनुहुँदछ, जब तपाईँको घरमा राम्रो हुँदैन, जब तपाईँको काममा राम्रो हुँदैन, तपाईँको परिवारमा राम्रो हुँदैन, विवाहमा राम्रो हुँदैन, त्यही समय नै परमेश्वरले तपाईँलाई नै कतिवटा कुरामा काटछाँट गर्नुहुँदछ। किनभने जब तपाईँले बाइबलमा पढ्नुहुँदछ भने नि भजनसंग्रह 23:4 के भन्दछ, मृत्युको अन्धकारमय घटीमा भएर जानु परे तापनि म कुनै खतरादेखि डराउँदिनँ, किनभने तपाईँ मेरो साथमा हुनुहुँदछ। हेर्नुहोस् है, मृत्युको अन्धकारमय घटीमा भएर जाँदैछ दाउद, उसलाई नै कुनै पनि अब उसले समाधान देखेको छैन, त्यहाँ ऊ चाहिँ मृत्युमय अवस्था भएर ऊ जाँदैछ, उसलाई साह्रो परेको छ। तर त्यही पदमा बाइबलले के भन्दछ, तपाईँको लठी र लौरो। हेर्नुहोस् है, ऊ मृत्युको अन्धकारमय घटीमा भएर गइरहेको छ, तर प्रभुले के भन्नुभयो, म गोठालो हुँ है, तर म चाहिँ तँलाई के गर्नेछु, त्यही समयमा सुधार्नेछु। त्यही समयमा तँलाई। कोही कोही बेला तपाईँ र म चाहिँ के गर्दछौँ भने नि, पास्टरले आएर प्रार्थना गरिदिनुहोस्, कतिवटा तपाईँको समस्या नि प्रार्थनाबाट नि समाधान भएन भने नि एउटा सुधाराइले नि त्यो कुरोमा नि परमेश्वरले समाधान ल्याउनु हुँदछ। आमेन। सबैले मसँग भन्नु न आमेन, हालेलुया। यहाँ बाइबलले के भन्छ? तपाईँको लट्ठी र लौरोले मलाई के गर्नेछ? सान्त्वना दिनेछ। सबैले मसँग भन्नु आमेन। सबैले भन्नु आमेन, हालेलुया। तर कहिले अरे ऊ मृत्युको अन्धकारमा कहिले सुधार्दैछ परमेश्वरले? कहिले चाहिँ लट्ठी र लौरो चलाउँदै हुनुहुन्छ? उनीहरूलाई साह्रो परेको बेलामा, उनीहरूलाई गाह्रो परेको बेलामा। दाउद मृत्युको अन्धकारमा घट्यो, साह्रो परिरहेको छ, साह्रो परिरहेको छ। तर परमेश्वर साह्रो परिरहेको बेलामा प्रभुले के लिएर बस्दै हुनुहुन्छ? लौरो र लट्ठी लिएर बस्दै हुनुहुन्छ। किनभने मलाई लाग्छ कि विश्वासी नि कहिले सुध्रिन नचाहेको विश्वासी पनि कहिले सुध्रिन्छ थाहा छ? जब उसलाई साह्रो पर्छ नि त्यतिखेर सुध्रिनको लागिलाई सजिलो हुन्छ। त्यतिखेर वचन सुन्छ लो। अब डक्टरले अब चाहिँ तिम्रो केही उपाय छैन भने पनि नि पास्टरले जे भन्यो भने पनि उसले मान्छ लो त्यो समयमा चाहिँ। किनभने त्यो क्रिटिकल, किनभने यहाँ बाइबलले के भनेको छ? मृत्युको अन्धकारमा घटीमा भएर जाँदाखेरि दाउदको जीवनमा कतिवटा कुरा थियो होला। परमेश्वरले के गर्नुभयो? लट्ठी र लौरो लिएर बस्नु भएको छ। अनि परमेश्वरले दाउदलाई सुधार्दै हुनुहुन्छ। अनि मलाई लाग्छ तपाईँ बिरामी, रोगी हो, अभाव र परिवारमा सतावट, समस्या, खेदो, निन्दा हो, सबै कुरोहरू बिग्रिँदै गर्दाखेरि नि परमेश्वरले तपाईँलाई सुधार्दै गर्दाखेरि नि तपाईँले आमेन भन्न सक्नुपर्दछ। आमेन, हालेलुया, हालेलुया। त्यतिखेर तपाईँले सुन्न सक्छ परमेश्वरको वचन। साह्रो परेको बेला मान्छेले साह्रो सुन्छ है वचन, साह्रो सुन्छ नि। मलाई त्यस्तो हुन्छ। अन्त मलाई जहिले जहिले साह्रो पर्छ त आमामाम कहिले नखोजेको प्रभुको दासहरूको वचन खोजी खोजी सुनिरहेको हुन्छु म। आराधना गर भन्नु पनि पर्दैन, आफै अघि घरमा कसैले नसुन्ने खालको आराधना, कसैले केही स्वर नसुन्ने खालको गरे उफरमा नि आराधनाको भजन लाग्यो। साह्रो पर्दाखेरि कोही विश्वासीलाई प्रार्थना गर भन्नु पनि पर्दैन। किन थाहा छ? तपाईँको नि शरीरमा पेल्दै गरेको कुरो नि तपाईँको आत्मा चाहिँ रेडी भएर बसेको हुन्छ। आमेन। 9/11मा नि, 9/11को जब ओसामा बिन लादेनले अमेरिकाको ट्विन टावर लडाइदियो, दुईटा टावर लडाइदियो, 3000 भन्दा मान्छे धेरैको मृत्यु भयो नि। अमेरिकाको चर्चमा चाहिँ नि यो बेन्चमा मान्छे बस्ने ठाउँ नभएर नि यस्तो भुइँमा बस्थ्यो अरे डरले गर्दाखेरि। चर्च जानुको लागि त्यो के अरे कहिले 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 चर्च जानु नमान्ने पनि नि डरले गर्दाखेरि नि टुप्लुक्कै चर्च आइपुगेको थियो अरे। कोही कोही बेला परमेश्वरले पनि मृत्युको अन्धकारमै घटीमा भएर जानुभयो भने नि म कोही कोही बेला के भन्छु, प्रभु मलाई के चाहिँ तपाईँले बोल्न चाहनु भएको छ? किनभने उहाँले चाहिँ नि मृत्युको अन्धकारमै घटीमा भएर जाँदा दाउदलाई के गर्नुभयो? लौरो र लठी लिएर। त्यो समयमा मान्छेले सुन्छ वचन। तपाईँ आफै विचार गर्नुहोस् त, तपाईँलाई चर्च आइजाऊ कसैले भन्नै पर्दैन। तपाईँको परिवारमा चाहिँ को मर्नु आँटेको छ भने नि तपाईँ र हाम्रो परिवार खाल बगाल सबै चर्चमा आउँछ। अन्त किनभने हामीलाई मृत्युको अन्धकारमा घटीमा भएर गएको छौँ। त्यतिखेर परमेश्वरले तपाईँलाई सान्त्वना दिएन भने पनि शक्तिशाली वचन चाहिँ दिनुहुन्छ। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। दाउदले पाप गर्यो, प्रभुले छाँटकाँट गर्नुभयो, नाथानले आएर भन्यो। अनि मलाई लाग्छ कि तपाईँको जीवनमा नि एउटा यस्तो खुल्ला ढोका चाहिँ राखिदिनु। तपाईँ पापै गर्दैछ, तपाईँ सांसारिक जीवनै जिउँदैछ भने पनि नि एटलिस्ट तपाईँको पास्टरले आएर तपाईँसँग बोल्नको लागि नि जहिले पनि ढोका खुल्ला गरेर राख्नुहोस्। कोही कोही बेला हामीभन्दा धेरै प्रभुले चलाउनु भएको दासहरू आउनुहुन्छ अनि हाम्रो मण्डलीमा 2-3 दिन बस्दाखेरि उहाँहरूलाई हाम्रो मण्डलीको कतिवटा कुरा थाहा भइसकेको हुन्छ, आत्मामा चनाखो भएको। कौशिला र म कोही कोही बेला के भन्छौँ भने तपाईँले के बोल्न चाहनुहुँदछ हाम्रो मण्डलीको बारेमा भनेर हामी ओपन हुन्छौँ, ओपन हुन्छौँ। हामी मण्डली कुनै परिवारमा जाँदाखेरि पनि तपाईँले नि जहिले ओपन राख्नुहोस् आफ्नो हृदय। के कुरोमा म सुध्रिनु पर्ने जो तपाईँले देख्नु भएको छैन, त्यो भेडाले के गर्यो? सबै ढाकिसक्यो कि उसको आँखा अगाडि छ, यता भएको देखेको छैन, उता भएको देखेको छैन, पछाडि भएको त्यो कपालहरू देखेको छैन, भुत्लाहरू देखेको छैन, तर उसको कुनै नदेख्दाखेरि पनि गोठालोले देख्यो, अप्पै यो त हुनु हुँदैन त, काटिदियो। यताको पनि हुनु हुँदैन त, काटिदियो। आमेन भन्नुहोस् न, हालेलुया। अनुमति दिनुहोस्।
नाथान, कतिजना स्कलर्सहरूले के भन्छ थाहा छ? नाथान र नि दाउद चाहिँ नि सङ्गी मित्रहरू थिए अरे, सङ्गी मित्रहरू थिए अरे। सङ्गी मित्र हुँदाखेरि नि साउलको कारणले गर्दाखेरि विस्थापित हुँदै गर्दाखेरि नि नाथान चाहिँ अगमवक्ताको स्कुलमा गएका थिए अनि दाउद चाहिँ नि साउलदेखि भाग्दा भाग्दै भाग्दा भाग्दै गएका थिए। तर जुन दिन दाउदले पाप गरे नि, 2 वर्षको बादमा नानी जन्मियो, त्यो उरियालाई मारिदियो, नानी जन्मियो अनि नानी हुर्किँदैछ अनि टुप्लुक्क परमेश्वरको दास आइपुग्दै गर्दाखेरि नि बाइबलले के भनेको छ थाहा छ? नाथानले उसलाई सुधार्दै गर्दाखेरि नि उसले के भनेको छ? साँच्चै नै मैले पाप गरेको छु। राजाले कहिले पनि पाप स्वीकार गर्छ? गर्दैन। कोही कोही बेला उमेरमा म तपाईँभन्दा सानो होला अनि मभन्दा धनी हुनुहुन्छ होला, मभन्दा शक्तिशाली पनि हुनुहुन्छ होला, तर एउटा पास्टरले तपाईँलाई बोल्दै गर्दाखेरि नि यो चाहिँ परमेश्वरले मेरो सुधारको लागि पठाउनु भएको हो। आमेन। मैले तपाईँलाई नि केही पनि भने या कुनै पनि अगुवाहरूले आउट अफ कुनै पनि लोभ बिना नै हामी तपाईँहरूलाई कतिवटा कुरा भन्दै गर्दाखेरि नि यो मेरो लागि हो, मेरो पास्टरले मेरो आत्माको हेरचाह गर्दैछ। आमेन, हालेलुया। तर बाइबलले के भनेको छ? त्यही भएर भजनसंग्रह 51 चाहिँ के हो थाहा छ? दाउदले गरेको पश्चाताप हो। नाथानले आएर हप्कायो, हप्कायो, तपाईँले पाप गर्नुभयो, तपाईँले व्यभिचार गर्नुभयो, तपाईँले अर्काको श्रीमानलाई मारिदिनु भयो, तपाईँले परमेश्वरको विरुद्धमा पाप गर्नुभएको छ भन्दाखेरि नि ओइ तँ को हो भने च्याप समातेर नि उसले जेलमा हाल्न सक्थ्यो। त्यति पावरफुल राजा, तर उसले हालेन, उसले सुधारलाई ग्रहण गर्यो। साउलले सुधारलाई ग्रहण गरेन। सामुएलले, मलाई अचम्म लाग्यो, साउल र सामुएलको सम्बन्ध राम्रो थिएन। सामुएल परमेश्वरले खटाउनु भएको अगमवक्ता थिए, तर साउलदेखि नि थुर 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 हुन्थ्यो। कुनै पनि अगुवा, कुनै पनि चर्चमा नि विश्वासीको कारणले गर्दा पास्टर थुरथुर हुनु नपरोस् कहिले पनि। त्यो दिन नि तपाईँको लागि सुधार बन्द हुन्छ अनि तपाईँलाई फकाउनका लागि मात्रै त्यो पास्टरले समय खर्चिन्छ। तर जहिले पनि के गर्नु, दाउदले भनेको जस्तै नि मेरो लागिलाई हप्काइदिनुहोस्, मेरो लागिलाई तपाईँले के गर्नुहोस्, लौरो र लठी राखिदिनुहोस्, मलाई सुधार्नुहोस्। दाउदको जीवनमा परमेश्वरले किन कन्टिन्युस उसको सिंहासनमा मान्छे अभाव भएन थाहा छ? किनभने त्यो दिन नाथानले नि उसलाई सुधार्दै गर्दाखेरि नि उसले के गरे थाहा छ? यो सुधारलाई म ग्रहण गर्छु। अनि उसले एक दिन के भने थाहा छ? उसले पश्चाताप गर्दै गर्दा भजनसंग्रह 51 को 10 र देखि 12 यसरी भन्छ, हे परमेश्वर ममा शुद्ध हृदय सृजनुहोस्, म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्, मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्। साउलले पाप गर्यो परमेश्वरको विरुद्धमा पहिलो सामुएल 15 अध्यायमा, तर उसले के भनेको छ थाहा छ? उसले नि परमेश्वरको विरुद्धमा पाप गर्दाखेरि उसले पश्चाताप गर्ने नि कहिले पनि आँट गरेन, तर ऊ त अझै विद्रोही भयो, अझै विद्रोही। मानिसबाट नि स्याबास पाउनको लागि मात्रै ऊ अग्रसर भयो। तर दाउदले के भन्छ, मान्छेले मलाई हटायो भने पनि, मान्छेले मलाई त्याग्यो भने पनि, मान्छे मबाट भड्केर गयो भने पनि नि दाउदले के भन्दछ, हे परमेश्वर मबाट मेरो पवित्र आत्मा नलैजानुहोस्। उसले के भन्दैछ, तपाईँको उपस्थिति मबाट नहटाउनुहोस्। किनभने उसलाई थाहा थियो जुन दिन पापसँग म सम्झौता गर्छु, उसलाई थाहा थियो जुन दिन पाप मेरो लागिलाई नि सन्चो भएको जस्तो लाग्छ त्यो दिन चाहिँ परमेश्वरको उपस्थिति मलाई छोडेर जान्छ। जुन दिन परमेश्वरको उपस्थिति मलाई छोडेर जान्छ नि त्यो दिन चाहिँ मेरो सिंहासन भए तापनि म प्रभावकारी हुँदिनँ। दाउदले के भन्दैछ यहाँ, तपाईँको उपस्थिति मबाट नहटाउनुहोस्। आमेन। त्यो अघिको हामीले हेर्दै गरेको भेडाको वरिपरि के थियो? बाक्लो कपाल थियो, बाक्लो त्यो रौँ थियो। हेर्नुहोस् है, बाहिरको कुरोले उसलाई पेनिट्रेट गर्न सक्दैन थियो, सजिलैसँगले त्यो कुरोलाई पेनिट्रेट गर्न सक्दैन थियो, छिर्न सक्दैन थियो। तर गोठालोले के गर्यो? त्यसलाई काटिदियो, काटिदियो। नाथानले के भन्दैछ, पाप गर्नुभयो तपाईँले। ऊ रिसाएन, तँ त मेरो साथी हो, यतिखेर त मलाई त के अरे एकदम यो कुम त थपथपाउनु पर्ने हो भनेन। उसले के गर्यो, मैले पाप गरेको छु, मैले पाप गरेको छु।
उसले पश्चाताप गर्यो। पश्चातापमा उसले के भन्यो? प्रभु तपाईँको उपस्थिति मबाट नलानुहोस्, अनि न त मबाट तपाईँको पवित्र आत्मा न लैजानुहोस्, तपाईँको मुक्तिको आनन्द फेरि मलाई दिनुहोस्, मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्। आमेन। दाऊद र साउलमा तपाईँले कम्पेरिजन हेर्नुभयो भने नि नैतिक रूपमा दाऊदभन्दा साउल धेरै राम्रो थियो। साउलले व्यभिचार कहिले पनि गरेन, तर उसले नि जहिले पनि परमेश्वरको विरुद्धमा नि अनाज्ञाकारी भयो। त्यही भएर अनाज्ञाकारी भए तापनि परमेश्वरले पश्चाताप गर्ने मान्छेलाई रेस्टोर गर्नुहुन्छ, तर साउलले कहिले पनि पश्चाताप गरेन। ऊ त झन् तोस्रोले फुलेको जस्तो हुप्प प्रभुको विरुद्ध दासहरू हो नि, छेउमा आउनु सक्दैन थियो। लु तपाईँले हेर्नुहोस् त, दाउदलाई अभिषेक गर्नु हुँदाखेरि नि सामुएल डराएको छ। आजको अगुवाहरू कति विश्वासीदेखि डराउन पर्छ। त्यो क्षण चाहिँ नि डेन्जर चाहिँ पास्टर लिडरको होइन, डेन्जर चाहिँ को छ थाहा छ? डेन्जर स्टेजमा चाहिँ विश्वासी छ। किन परमेश्वरले ल्याउँदै गर्नुभएको कतिवटा कुरो नि तपाईँले ग्रहण गर्ने त्यो ठाउँमा तपाईँ हुनुहुन्न। तर दाउदले के गर्यो? नाथानको अगमवक्तालाई के गर्यो? उसले ग्रहण गर्यो। आमेन। परमेश्वरले दाउदको पश्चातापलाई पनि ग्रहण गर्नुभयो। परमेश्वरले दाउदलाई पुनर्स्थापना मात्रै के अरे पश्चातापमा क्षमा मात्रै दिनु भएन, तर परमेश्वरले दाउदलाई के गर्नुभयो? फेरि उठाउनु भयो। अनि दाउदमा बगेको जो अभिषेक छ नि, तपाईँले अझै पनि प्रकाशित वाक्यमा हेर्नुभयो भने परमेश्वरले दाउदको सिंहासनलाई नि येशू ख्रिस्टमा नि स्थापित गर्नुभयो। जो तेल, जो अभिषेक दाउदमा बगेको थियो नि, त्यो अभिषेक चाहिँ अहिले पनि बग्दैछ। तर जुन अभिषेक परमेश्वरले साउललाई दिनुभएको थियो, ऊ नसुध्रिँदाखेरि चाहिँ, ऊ नबदलिँदाखेरि चाहिँ, परमेश्वरको दासले उसलाई सुधार्नु खोज्दाखेरि नसुध्रिँदाखेरि चाहिँ नि एकजना व्यक्ति राजामा अभिषेक भयो। त्यसको बादमा नि उसको परिवारमा कहिले पनि आशिष भएन, कहिले पनि आशिष भएन। तर दाउदको परिवार आशिष भयो। किन थाहा छ? किनभने नाथान अगमवक्ताले नि सुधार्दै गर्दाखेरि हो मैले पाप गरेको, उसले छोप्न सक्थ्यो, उसले नि ढाकछोप गर्न सक्थ्यो, तर उसले गरेन। किनभने उसलाई चाहिँ कोसँग डर थियो थाहा छ? मान्छेसँग होइन, परमेश्वरसँग। परमेश्वरसँग। म आजको मण्डलीलाई नि केबाट उत्साह गर्न चाहन्छु थाहा छ? जब परमेश्वरले तपाईँलाई ताड्न बोल्नुहुन्छ त्यतिखेर सुध्रिनुपर्छ हामी। जब हामी प्रकाशित वाक्य 3 अध्यायको 19 पढ्छौँ, जतिलाई म माया गर्छु म त्यसलाई हप्काउँछु। माया परमेश्वरले जो व्यक्तिलाई माया गर्नुहुन्छ नि परमेश्वरले हप्काउनुहुन्छ। उहाँले उहाँको वचनले या उहाँको दासहरूबाट दासीहरूबाट तपाईँलाई परमेश्वरको वचनबाट हप्काइ आयो भने पनि नि, ताड्न आयो भने पनि नि त्यसलाई ग्रहण गर्नुहोस्। तपाईँले यो वचन डल्लै सुन्दाखेरि चाहिँ तपाईँ के भन्दै हुनुहुन्छ होला भने नि, पास्टरले आफूलाई सुरक्षित गर्यो, तर तपाईँले पत्रुसमा पढ्नुहोस् त, हामीभन्दा माथिको महान गोठाला चाहिँ नि येशू ख्रिस्ट हुनुहुन्छ। एक दिन त उहाँले पनि हाम्रो लेखा लिनुहुँदछ। आज हामीले हेरचाह, तपाईँलाई हेरचाह गर्दै गर्दाखेरि नि त्यो महान गोठालोले हामीलाई पनि हेरचाह गर्दै हुनुहुन्छ। आमेन भन्नुहोस् न। यहाँ प्रकाशित वाक्य 3 अध्यायको 19 भन्दछ, जतिलाई म माया गर्छु म त्यसलाई हप्काउँछु र ताड्ना दिन्छु। करेक्सन चाहिँ नि बिब्लिकल हो, करेक्सन बिब्लिकल हो। सुधार जब पनि मण्डलीमा आउँछ भने यो बाइबलीय हो। यसकारण उत्साह मनाऊ, उत्साहित हो भने हेर्नुहोस् है, जब परमेश्वरले माया गर्नुहुन्छ त्यसलाई हप्काउनु पनि हुन्छ, ताड्न पनि दिनुहुँदछ। यसकारण उत्साहित हौ। र बाइबलले के भनेको छ? पश्चाताप गर। आमेन। When the correction come, don't be rebellious, but repent. जब पनि सुधार आउँदछ, ताड्न आउँदछ, परमेश्वरको वचनले तपाईँलाई काटछाट गर्नुहुँदछ, परमेश्वरको वचनको लौरो र लट्ठीले तपाईँलाई काटछाट गर्दछ, त्यतिखेर तपाईँलाई विद्रोही नबनाओस्, त्यतिखेर तपाईँलाई के बनाओस्? पश्चातापी बनाओस्। आमेन। प्रभुले के भन्नुभयो? पश्चाताप गर। सामुएल धार्मिक व्यक्तिको हप्काइ र त्यो सुधारलाई उसले के गर्यो? घृणा गर्यो, उसले इन्कार गर्यो।
अनि परमेश्वरको दया र परमेश्वरको तेलको अभिषेक उसमा के भयो? बन्द भयो। दाउदले परमेश्वरको करेक्सनलाई के गर्यो? उसले प्रेम गर्यो, आमेन भन्यो, स्वीकार गर्यो। यस कारणले गर्दा परमेश्वरले के गर्नुभयो कि दाउदको परिवारमा निरन्तर आशिष दिनुभयो। यसलाई म अझै प्रुफ दिन चाहन्छु। भजनसंग्रह 23:4 भन्दछ, मृत्युको अन्धकारमा घटीमा भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुँदछ। तपाईँको लठी, सबैले भन्छ तपाईँको लठी र लौरो भन्नुहोस् त, मलाई सान्त्वना दिँदछ। आमेन। दाउदले यहाँ परमेश्वरको लठी र लौरोको कुरा गर्दैछ, तर सबैले भन्छ तर भन्नुहोस् त, सबैले भन्छ तर भन्नुहोस् त, सबैले भन्छ तर भन्नुहोस् त। परमेश्वरले 4 पदमा लठी र लौरोबाट सुधार्नु भयो, तर 5 र 6 पदले के भन्दछ बाइबलले? पढौँ त हामी, सबै उठौँ हामी, सबै उठौँ हामी। 5 र 6 पदले के भन्दछ? मेरो शत्रुहरूको सामने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुँदछ, मेरो कचौराहरू भरिएर पोखिन्दछ। 6 पदले के भन्दछ? निश्चय, सबैले चर्को स्वरले पढौँ त हामी, सबैले चर्को स्वरले पढौँ त। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि मेरो पछि लाग्नेछ, परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। मैले अध्ययन गर्दै थिएँ यो 5 र 6 पद। परमप्रभुले 5 पदले के भन्छ? मेरो शत्रुहरूको निम्ति तपाईँले मेरो निम्ति भोज, सबैले भन्छ भोज भन्नुहोस् त। हेर्नुहोस् है, शत्रुहरूको अगाडि प्रभुले तपाईँलाई सेलिब्रेट गर्ने मौका दिनुहुन्छ। आमेन। त्यति मात्रै होइन, मेरो शिर परमेश्वरले तेल, सबैले भन्छ तेल भन्नुहोस् त, अभिषेकले अभिषेक गर्नुहुँदछ परमेश्वरले। हेर्नुहोस् है, मेरो कचौराहरू भरिएर ओभरफ्लो लाइफ हुनेछ। तर 6 पदले के भन्दछ? निश्चय नै तपाईँले मलाई भलाइ र करुणा, यो आशिष हामी क्लेम गर्छौँ। तर यो आशिष कसको लागि हो? 4 पदमा परमेश्वरको लठी र लौरोबाट सुध्रिएको व्यक्तिको लागि हो। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। अब नयाँ नियममा परमेश्वरको वचनको लठी र लौरो चाहिँ के हो त? के हामी मण्डलीको पास्टरको हप्काइ? न न न न, होइन। वचनबाट के उत्पादन भएको सुधार मात्रै परमेश्वरको वचनले नै हामीलाई गोठालोको हातमा भएको लठी र लौरोसँग दाँच्न हामी सक्छौँ। जब तपाईँले दोस्रो तिमोथी 3 अध्यायको 16 पद पढ्नुहुँदछ, यहाँ बाइबलले भन्छ सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो, यो सिकाउनलाई, सबैले भन्छ सिकाउनलाई, परमेश्वरको वचन चाहिँ नि सिकाउनलाई, अर्ती दिनलाई, आमेन। त्यति मात्रै भनेको छैन। बाइबलले के भनेको छ? सच्याउनलाई। विश्वासीलाई सच्याउने कुरो मन पर्दैन कहिले पनि। तपाईँलाई नि एउटा आत्मिकी मान्छेले, कति बार त मान्छेले स्वार्थ तरिकाले भन्छ होला, तर तपाईँ र मैले नि पास्टरले भन्दै गरेको कुरो चाहिँ नि परमेश्वरको वचनले सच्याउँदै गरेको कुरोहरू चाहिँ नि, सच्याउँदै गरेको कुरोहरू चाहिँ नि तपाईँ र मैले के भन्नुपर्छ? यो परमेश्वरले मलाई मेरो लागिलाई भन्दै हुनुहुन्छ। पास्टरलाई अनुमति दिन सच्याउनका लागिलाई, किनभने अभिषेकलाई खिच्ने व्यक्ति चाहिँ नि त्यो होइन जसले प्रचार गर्न सक्छ, त्यो होइन जसले लामो प्रार्थना गर्न सक्छ, त्यो होइन जसले नि धेरै दिन्छ, त्यो पनि बाइबलै हो। तर यहाँ तपाईँले हेर्नुभयो भने परमेश्वरको लठी र लौरोबाट सुध्रिएको मान्छेलाई प्रभुले 5 र 6 पदमा प्रतिज्ञा गर्नुभयो, तेरो कचौरा भरिएर पोखिनेछ, शत्रुको अगाडि म भोज तयार पार्नेछु, त्यति मात्रै होइन तेरो शिरलाई चाहिँ म मेरो तेलले अभिषेक गर्नेछु। आमेन, हालेलुया। कसले? तिम्रो यो लौरो र लठी चाहिँ चाहिँदैन कि मलाई अभिषेक चाहिँ चाहिन्छ, तर प्रभुले भन्नुभयो डिस्क्वालिफाई। परमेश्वरले त्यो भन्दै हुनुहुन्छ है आजको मण्डलीहरूलाई। आमेन भन्नुहोस् न। कतिबार नि सेवा आओ, सेवा आओ, सेवा आओ, सेवा आओ भन्दै गर्दा विश्वासीले कस्तो वाक्कै मान्छ, तर त्यो कसको लागि हो? सबैले भन्छ मेरो लागि हो भन्नुहोस् त। पास्टरले तपाईँलाई यसरी तान्दाखेरि नि चर्चमा ल्याउनु खोज्दाखेरि तपाईँले के भन्नुभयो? मेरो पास्टरलाई प्रभुले जे अराउनु भएको छ त्यो काम गर्दै हुनुहुन्छ। आमेन। सच्याउँदै हुनुहुन्छ। छोरा तँ नि यसरी जानु हुँदैन है, तँ यो बाटो जानु हुँदैन है, तँ यो बाटो आउनुपर्छ है भन्दै गर्दाखेरि नि तपाईँले के भन्नुपर्छ? साँच्चै नै मेरो पास्टरले मलाई माया गर्दो रहेछ, माया गर्दो रहेछ। जब मान्छे सानो हुन्छ नि, उसलाई बाबुआमाले अराएको कुरो सबै सबै के हुँदछ, उसलाई गाली जस्तो लाग्छ। सानोमा हाम्रो आपाले हामीलाई पढ्नु राख्नुहुन्थ्यो, अनि मल्टिप्लिकेसन सिकाउनुहुन्थ्यो, अनि 10 बजी रातिसम्म राख्नुहुन्थ्यो। त्यतिखेर चाहिँ नि आमा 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 के साह्रो हामी सानो नानीहरूलाई सुत्नु नदिएको छ। तर अहिले चाहिँ अब नानीको बाउ भएपछि के लाग्यो, अबै त्यो त मेरो लागिलाई पो रहेछ त। कलिलो विश्वासीलाई चाहिँ जहिले पनि के भन्छ, पास्टरलाई चाहिँ प्रभुले के काम दिएछ कुनै, खालि सेवै मात्र आइज भन्छ। यो 2 घन्टाले तपाईँलाई पाप गर्नुबाट बचाएको छ, छ कि छैन लु भन्नुहोस् त। यो 2 घन्टामा पनि तपाईँले फिक्री गर्नु छोड्नुभयो। तपाईँले यो 2 घन्टा तपाईँले घरको समस्या भुल्नु भएको छ। चर्च मात्रै यस्तो जग्गा हो। आमेन, हालेलुया। अन्तिम पद पढेर हामी प्रार्थना गर्नेछौँ। भजनसंग्रह 141:5 फेरि पनि आउँछु। धर्मी मानिसले मलाई के गरून् अरे? हिर्काउन्। अनुमति दिनुहोस्। तपाईँको पास्टरले नि वचनले तपाईँलाई नि हिर्काउनको लागि आइया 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 भन्दै भन्दै त्यो आइया चाहिँ तपाईँकै फाइदाको लागि हो। आमेन। म स्वार्थी भएर प्रचार गरेको होइन, तपाईँलाई माया गरेको कारणले प्रचार गरेको। पास्टरबाट जहिले पनि नि भेडालाई राम्रो सुमसुमाएर यो मात्रै एक्सपेक्ट नगर्नुहोस्। गोठालोले तपाईँलाई कोही कोही बेला वचनबाट हिर्काउनु अनुमति पनि दिनुहोस्। अनि यहाँ भजनकार दाउदले के भन्दैछन्? धर्मी मानिसले मलाई हिर्काउन्, त्यो त मेरो निम्ति दया हुनेछ। आमेन। तपाईँ भन्न सक्नुहुँदछ आज त पास्टरले प्रचार गरेको त मेरो लागि त दया भयो भनेको छ। यहाँ त भन्दैन, के अरे गाडीमा भएपछि त आज त पास्टरलाई के भएछ हौ। अब यो प्रचार हुँदै गर्दाखेरि विश्वासीले के सोध्छ, अब मण्डलीमा त केही समस्या हुँदैछ क्या हो। अब यो भन्दैन कि परमेश्वरले हामीलाई बोल्दै हुनुहुन्छ भन्ने भन्दैन। उसको आँखा चाहिँ कता खुल्लो आउँछ, यता पो प्रब्लम भएको छ कि उता पो, बा पास्टर विनयलाई पो कसैले के भनिदियो कि, त्यसको डिफेन्ड गर्नको लागि मैले भनेकै होइन। यो सबैले भन्नु त मेरो लागिलाई हो भन्नुहोस् त, सबैले भन्दा मेरो लागिलाई हो भन्नुहोस् न। आमेन। म कति सुधार्छु भन्ने कोयर ग्रुपलाई सोध्नुहोस् न। त्यो त मेरो निम्ति दया हुनेछ, तिनले मलाई हप्काउन्। आमेन। हप्काउन्। पत्रुसलाई प्रभुले किन चलाउनु भयो थाहा छ? किनभने यीशुको हप्काइ उसले सहेको थियो। एक दिन यीशुले नि, ओए शैतान तँ मबाट हटिजा भन्दाखेरि नि त्यत्रो बुढी छोडेर आएको, सासु आमा छोडेर आएको, परिवार छोडेर आएको, त्यो फिसिङ बिजनेस छोडेर आएको, अहिले तिमी मलाई शैतान भनेर गाली पो गर्ने भनेन उसले। उसले यीशुले गरेको गाली, किन उसले गल्ती गर्दै थियो नि त, यीशुले गरेको गाली उसले आमेन भनेको छ। आमेन, हालेलुया। त्यो मेरो शिरको निम्ति तेल हुनेछ, मेरो शिरले त्यो इन्कार गर्ने छैन, तापनि मेरो प्रार्थना कुकर्मीहरूको विरुद्धमा हुनेछ। म अन्तिममा तपाईँलाई के उत्साह गर्न चाहन्छु, परमेश्वरले तपाईँलाई आजको यो वचनबाट केही बोल्नु भएको छ भने प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँ सुध्रिन चाहन्छु, आज मेरो पास्टरले बोलेको वचन मेरो लागिलाई हो। म टेढो टेढो भएर गयो भने मेरो पास्टरले मलाई ठिक बाटोमा ल्याउँदैछ। किनभने भेडालाई परमेश्वरले नि गोठालोको रूपमा उनीहरूको सुरक्षाको लागि दिएको हो। आउनुहोस् हामी ठुलो ताली बजाएर वचनको लागि।